Hi everyone, this is Ansa Gurung and welcome back to my YouTube channel. आज चाहिँ मैले धेरै पछि भ्लग गर्दैछु अनि आज म फेरि पनि घुम्न जाँदैछु। Look at my backpack. Guys, म चाहिँ अहिले चढिसकेको छु गाडीमा अनि हाम्रो साथी चाहिँ ओहो फ्रन्ट सिटमा। हेलो भयो, मैले तिमीलाई तिम्रो रेड ज्याकेटबाट त्यो चिनेको क्या।
बवाल छ त।
ओहो, कस्तो राम्रो देखेको यहाँ।
ओहो, खै देखाउ त कस्तो देखेको। दिदीहरू हो, त्यहाँ नानु हो। अनि अब मेरो एउटा साथी आउन बाँकी छ, अब साथी आएपछि भेटौँ।
चोली हो यो चोली। हामी चाहिँ अहिले खाजा ठाउँमा रोकेको। हामीहरूको गाडी चाहिँ यही हो अनि हाम्रो दोस्त चाहिँ अर्को साथी। हेलो, हामी चाहिँ अहिले खाजा खान लागिरहेको छौँ सबै टक्क लगाएर।
ड्राइभर दाइले अस्ताएर त्यहाँ चाहिँ यहाँ बोर्डमा हालेर खाँदैछु। देख्नु भएन मामि पुल चाहिँ ऊ त्यो माथि हेर्नु न, डेन्जर लामो। राति कस्तो दामी हुन्छ, बत्ती बल्छ नि। कति लामो हो, डरै लाग्यो।
गाइस, हामीहरू चाहिँ अहिले बागलुङ कालिकामा झरेको चाहिँ हामी दर्शन गर्न जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले यहाँ गर्यो अहिले यहाँ यो दर्शन गर्नलाई किन्दै हो। हेलो हेलो, फुल खस्यो।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
हामी चाहिँ अहिले यहाँ कालिका मन्दिरभित्र बस्यौँ। हाम्रो गाइजहरू। हामी चाहिँ यहाँ अहिले गण्डकी गोल्डन ब्रिजमा आइसकेको छौँ। Longest bridge. Look at this view, guys. Guys, हामीहरू चाहिँ अहिले यहाँ खाना खान रोकेको मेनीभन्दा तल। दोस्तको चाहिँ हालत खराब भयो। गाइज, हामी चाहिँ खाना खाएर हिँडिसकेको छौँ यहाँबाट। अब हामी चाहिँ 3 घन्टामा मार्खा पुग्नेवाला छौँ।
पानी
ए कति भनेको
अब स्याउ गरेर म्याङ्गो भएर लानु पर्यो।
यहाँ पुग्यो भने के होला भन्नु न।
बेलुका होटलमा गएपछि
नस्क्यो त्यो कान खस्नु
त्यो तपाईँको त्यस्तो भएन भने यो लसुनहरू अदुवाहरू हुन्छ, च्याउ।
अँ। अरे आऊ, यहाँ फोटो खिच्ने हो कि?
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
स्ट्यान्ड मेरो यहीँ सम्पत्ति छ भन्दै बसेको थियो त अघि।
के हो स्ट्यान्ड?
गाइस, हामी चाहिँ रेडी हुँदै।
पिसाब लागेको छ, यो ड्रेस लागेपछि पिसाब लाउँछ।
यतातिर मेकअप गर्दैछन् हाम्रा सेहेलीहरू। आमामामा, मान्छे राम्रो हो कि कपडा राम्रो हो कि?
तर त्यो पेन्सिलवाला पाइनँ कि त।
पुष्पा यता हेर। मान्छे राम्रो हो कि कपडा राम्रो हो कि?
गाइस, हामी चाहिँ फाइनल्ली रेडी भइसकेको छौँ। अब चाहिँ हामी भिडियो गर्न जानेछौँ। Look at my guys, सबै आफ्नै आफ्नै पारामा छ।
म आफ्नै खिच्छु अब। मेकअप बक्समा छोडिदेऊ बाबु।
अहिले चाहिँ हामी यहाँ भिडियो बनाउँदैछौँ गाइस, टिकटक अनि त्यहाँबाट अलिकति स्लोमो त्यस्तै त्यस्तै। सबै आफ्नो आफ्नो पारामा बिजी छ। मेरो त कपालै मिलेन। गाइस, यहाँ चाहिँ धेरै मान्छे हो अनि हामीले फोटो पनि खिच्न पाएन, राम्रोसँग फोटो भिडियो पनि गर्न पाएन। यो चाहिँ गल्ली हो, यहाँ धेरै मान्छे सब ठाउँ प्याक छ क्या, अब हामीले कता खिच्ने? सो अब चाहिँ हामी धेरै नखिचिकन अब फर्किन्छौँ होला। गाइस, हामी चाहिँ भर्खरै ड्रेस फुकालेर अब चाहिँ हामीलाई फोन आएको थियो, त्यही भएर छिटो छिटो ड्रेस फुकालेर यस्तो हतार भयो नि, कस्तो हतार गरेँ हामी। उता त्यो के अरे स्याउबारीमा जानु पनि पाएन है, स्याउबारी भन्ने है होइन, मार्फा स्याउबारी भन्ने, अँ त्यहाँ पनि जान पाएन।
अनुसार पैसा देखाइन होइन, मैले पुष्पाकोबाट देखाएँ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ।
यतै त पैसा दिनु पऱ्यो कि।
ल कति यहाँ चाहिँ अहिले यस्तो लाइट बलेर कस्तो दामी भइरह, कस्तो राम्रो देख्छ। झन् हामीलाई त्यो के अरे ड्राइभर अङ्कलले अताउनु भयो कि उता जाने भनेर, फेरि लास्ट अताउनु भयो, यस्तो हतार भयो नि अहिले। तर भोलि पनि अताउनुहुन्छ होला है। तपाईँहरू आउनुहुन्छ भने चाहिँ एकदमै टाइम लिएर आउनु होला, एकदम फोटो खिच्न टिकटक गराउनु मन लाग्छ भने चाहिँ त्यस्तो टाइम लिएर आउनु होला।
हस् हस् भन्नु कमेन्टमा फेरि।
अनि के अरे आफ्नै साधनमा आएकै राम्रै हुँदो रहेछ कि है, आफै आनन्दरी आनन्दरी बस्न पाइन्छ नि त। यस्तो प्याकेजमा त हतार हतार भएन, भोलि पनि हतार हतार हुन्छ स्योर।
साथी जानु एकछिन रेस्ट गर्नु, तातो पानी चाहिन्छ खानु।
गाइस, हामी चाहिँ रुममा जाँदैछौँ। यो चाहिँ हाम्रो रुम, दुईजना अट्छ यस्तोमा। गाइस, हामी चाहिँ रुमबाट कपडा चेन्ज गरेर अब चाहिँ हामी तल गएको खानासाना खाएर फेरि रुममै जाने छौँ। अहिले चाहिँ त्यहाँ प्याक छ हलमा, अनि त्यहाँबाट we are waiting outside. हामीहरू चाहिँ खाना खान लागेको गाइस। गाइस, हामी चाहिँ अब सुत्न लागेको।
सिला भनेको नसोल्टिने हो। यहाँ के यो ब्यागहरू मैले बनाइदिएको उसलाई यहाँ त्यहाँ Good night.
गुड नाइट भनिदेऊ न, गुड नाइट भनिदेऊ न। Good night Pushpa,
त्यो सनफ्लावरवाला।
good night.
ओइ त थोरै के भन्नु गएर भ्याएको नआउनु हो त, नआउने हो।
Guys, हामी चाहिँ all set to go to Muktinath.
तातो पानी थोरै खा।
ए साउदी
बसेको हो त्यो खिच्न मन लाग्यो कि।
ल फोटो चाहिँ यता राम्रो आउनु ल।
गाइस, हामीहरू चाहिँ मुक्तिनाथको लागि हिँडिसकेको छौँ यहाँबाट।
बसहरू यार
अनि यहाँ चाहिँ कस्तो दामी भ्यू छ,
नुहाउने होइन तपाईँहरू?
हेर्नुहुन्छ।
दुईजना हो म त।
अन्त बाटै छैन।
बाटै छैन। ए हामीले त ढोका गरेर हामी त
वाउ गाइस, हिमाल हेर्नुहोस् न, हिमाल कस्तो
भइहाल्यो।
केही भएन त।
दामी।
सानो तपाईँको सानोहरू त ल्यायो नि त तल होइन, झोलाहरू सबै।
गाइस, हामीहरू चाहिँ कागबेनीमा झरिसकेको छौँ। अब चाहिँ हामी यहाँ दर्शन गरेर बल्ल मुक्तिनाथ जानेवाला छौँ है त। अब चाहिँ हामी दर्शन गर्छौँ है। वाह, कस्तो राम्रो भ्यू छ गाइस। यस्तो ठुल्ठुलो पहाडहरू गाइस। यहाँ चाहिँ पार्किङ लट रहेछ। अब चाहिँ हामी दर्शन गर्न जानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ अब पितृको नाममा चढाउन जान गइरहेको छौँ। हामीहरूले पुरै किनेछौँ यहाँ सेट होइन। अब चाहिँ हामी हाम्रो पितृको नाममा पूजा गर्न जाँदैछौँ है।
छिटो गर। बगाउला है, बगाउला, सबै सबै हो।
यस्तो चिसो भयो गाइस। गाइस, यहाँ चाहिँ यस्तो जाडो छ। यहाँ मेरो हात कटेर यस्तो रातो भयो, मेरो त हात कटेर यस्तो भयो नि। भर्खर पूजा गरेर आएको अनि हामी चाहिँ कुर्दै हो।
अरू अरू प्यासेन्जरलाई, हामीहरूसँग जाने अरू अरू प्यासेन्जरलाई।
हिमाल त माथिबाट झन् राम्रो देखिन्छ।
यस्तो
माथि माथि अप्पर मुस्ताङ त धेरै जिरो हो नि माथि।
अप्पर मुस्ताङ त अझै माथि हो, अझै डाँडामा हो है।
गाइज, हामीहरू चाहिँ यहाँ अहिले फोटो खिच्नको लागि बसेका छौँ। Wow, look at this view. Guys, हामीहरू चाहिँ मुक्तिनाथ दर्शनको लागि हिँडिसकेको छौँ गाडीबाट झरेर है। ओ यतै हो बाटो, यतै हो।
मुक्तिनाथको बाटो यतै होइन?
ल यहाँ चाहिँ घोडाहरू पनि छ, देख्न सक्नुहुन्छ। तर हामी हिँडेरै जानुपर्ने हुन्छ। मेरो झोला हेर्नु यस्तो भयो, प्लास्टिक नभएर क्या जुगाड।
चढाएर पठाइदिनु।
यताबाट चाहिँ घोडाहरू जाने रहेछ बाटो, अनि यहाँबाट चाहिँ हामीहरू यसरी हिँडेर जाने। चस्मा ल्याउनु पर्दो रहेछ भन्नु मलाई लागेको हावा चाहिँ ठिक थियो। गाइस, हामीहरू चाहिँ मुस्किलले पुगेको छौँ, यहाँ माथि गेटमा छौँ। साथको हालत। दिदी कता जानुभयो? यस्तो जाडो भयो, यस्तो जाडो भयो गाइस। गाइस, म चाहिँ अब रेडी भइसकेँ।
हाम्रो कुन हो रे? हाम्रो
अब के अरे 108 धारामा नुहाउनको लागि।
के के लिने मैले यो नि लिने हो। हुन्छ नि प्यान्टहरू।
यस्तो चिसो हो, एकदमै चिसो भएर खुट्टा पाक्यो। सकियो त, सरी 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 सरी, खुट्टै काटिसक्यो।
केही नदिने, हान्नु त हाने नि। हानिसक्यो।
गाइस, हामीहरू चाहिँ दर्शन गरेर नुहाएर सबै गरेर पानी पनि यत्रो भरेछौँ होइन, सबै उयोहरू समेर अन्त यस्तो चिसो भयो नि, अहिले त झन् घाममा बसेर त्यस्तो भयो, अघि नै खुट्टा पनि यस्तो चिसो हुन्छ यहाँ। तर डुबुल्की पनि मारियो, सबै गरियो। 108 धारामा पनि नुहाइयो, अनि त्यहाँबाट डुब्की पनि मारियो, सबै गरियो। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। तल जाँदा चाहिँ हामी कफी खान्छौँ। यस्तो धेरै हुनुहुन्छ मान्छेहरू।
थाप्ने भिनाजु। अब थाप्ने होला नि है।
फाइनली वेटिङ। गाइस, हामी चाहिँ अहिले यहाँ कफी खाँदैछौँ टेकअवे गरेर। यस्तो चिसो भएको थियो, अहिले चाहिँ घाम पनि लागेको छ, अनि त्यही भएर कफी पनि खाएको ज्यान तातो गर्नाले। बिहानबाट पानी बाहेक केही पनि खाएको थिएन। दर्शन पनि गरेँ। जसले चाहिँ चाइनिज कफी ट्राई गरे। गाइस, हामी चाहिँ अहिले यस्तो थाक्यौँ, एकदम इरिटेट लागिसक्यो मान्छेहरू देखेर नि।
त्यत्रो बाटो लिएर आएर फेरि बाटो बाटोमा माग्छ यार मान्छेहरू पानी।
अनि अहिले चाहिँ हामी अरू अरू पेसेन्जरले कुरिराखेको छौँ यहाँ।
भन्ने एउटा आउनु नि माथि नै होला त्यो त तिनीहरू त।
आउँदैछ होला तिनीहरू आधी बाटोमा।
अनि हजुर भोक पनि लागेर बिहानबाट केही पनि खाएको थिएन, भर्खरै कफी मात्रै
छिरेर जान पनि नमिल्ने
त्यो त मिल्दै मिल्दैन नि।
खाएको।
अन्त नि।
छ।
आएन मैले।
खै त तिरेमा मान्छे देखिएन नि त।
है अब उसले पनि बोलाउनु पर्ने रहेछ नमनलाई,
यसो रोक्नु न।
केले बोलाउनु पर्ने रहेछ?
गगनले पनि बोलाउनु पऱ्यो नि त।
हो,
कुन हो रे कागबेनी?
यही त हो नि, ऊ हेर्नु न त्यहाँ।
ए अँ।
गाइस, हामी चाहिँ भर्खरै ब्रेकफास्ट लिएर अब चाहिँ हामी हिमालयतिर फेरि अनि तर हामी चाहिँ जानेवाला छौँ है त।
गाइस, यस्तो हावा चलेछ, कस्तो लागिरह जस्तोलाई। हेर त चारैतिर यस्तो दामी। यस्तो हावा। यस्तो भर्खरै धुतुम्बा लेकमा फोटोसोटो खिचेर हेरेर अब फर्किँदैछौँ फेरि। अब पोखरातिर जाने। अब त्यता चाहिँ भ्युजहरू कुनै कुनै ठाउँमा रोक्छ, अनि त्यहाँबाट स्याउ लिन्छौँ, अनि त्यहाँबाट फेरि पोखरा जानुपर्ने हुन्छ।
ठुलो ताल भएको तालमा बसेको मान्छेहरूलाई त के जस्तो लाग्दैन।
हामीहरू चाहिँ अहिले यहाँ मार्फामा केही किन्दैछौँ, के के किन्दैछौँ यहाँ होलसेल पसलमा। साथीले किन्दैछ अनि त्यहाँबाट यस्तो सेट पाउँछ है। पोखराको बजार चाहिँ यस्तो है।
उस मसलाहरूको दोकान सपिङ सपिङ नै नै यो फोटो खिचेको के अरे भर्खर त्यहाँ क्रस भयो अरे के।
ए गरेन नि।
हामीले त रोक्यो नि त त्यता।
गाइस, हामीहरू चाहिँ अहिले रुप्से झरनामा छौँ। You guys can see my mental यहाँको बेबी यसरी जानुपर्ने हुन्छ।
पाउनु पर्यो क्या। पाइन्छ।
अब चाहिँ हामी यहाँ राम्रो राम्रो फोटो क्लिक गर्छौँ। फोटो खिच्यो होइन, अलिकति त अलिअलि त खिच्नै पर्ने हुन्छ। हामीहरू चाहिँ अहिले खाना खान रोकेको, अनि तर अब खाना खानेवाला छौँ।
यसपालि हँसाउनु।
माया हालिदिनु है। गाइस, हामीहरू चाहिँ अब यहाँ अस्ति हामीले खाजा खाएको थियौँ नि, त्यहाँ चाहिँ रोकेको। अनि भर्खरै हामीले मरिचानीको चिया खायौँ। अब चाहिँ हामी
अब बाई बाई भन, छिटो बाई बाई भन।
बाई बाई।
भ्लग गर्ने अनि इन्डिङ गर्न बिर्सिने मैले सोचिहालेको भर्खरै।
अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होइन, किनभने मेरो यहाँ ब्याट्रीको चार्ज पनि सकिन लागेको छ। अब मैले धेरै चलाउन पनि पाउन्न, अब यो मेरो मोबाइल लिप्छ होला होइन। सो अब चाहिँ यहाँ इन्डिङ गर्छौँ, अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ। So thank you for watching.
hello.
के गरे? बाई बाई भन ल।
Bye bye, thank you for watching.
Bye bye guys, bye bye दिदी। खोइ खोइ दिदीको रियाक्सन।